किन मन हुन्छ चञ्चल हो, किन बढ्छ याद झन्झन।
ब्याटल राउन्डमा चाहिँ मिलन म्याम चाहिँ स्टेज पछाडि गएर, चेयर पछाडि गएर रुनुभयो नि, त्यति बेला चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै म पनि सँगसँगै रुन आँटेको थिएँ।
हजुर।
अनि एकछिन त रोएँ पनि।
म्यामलाई त्यति बेला गएर फकाम जस्तो लागेन? गोर्खा कुदेर
मैले गीतले फकाएको थिएँ, लडे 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 म टलाउन समाऊ, यतिले मैले फकाएको थिएँ।
आउट भइसकेपछि चाहिँ एकदम धेरै फेरि रुनुभयो नि।
मैले अब मेरो मिलन म्यामलाई अब मन परेन होला मेरो पर्फर्मेन्स, तर नि अब आउट भएको त एकदमै रुन मन लाग्दो रहेछ।
हजुर।
मैले त्यहाँ बोल्न नि सकेन।
हजुर।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार। प्रमोद सरले ब्याटलमा कमेन्ट गर्दाखेरि एकदमै पटाका जस्तै रहेछ भन्नुभएको थियो। बालखैमा दिल बस्यो गौथली, नभनौ भो मनमा भो खलदली, भगो भने बर पिपलको मुद्दा चलनी। अलिअलि।
वाह, अलिअलि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुखद गविसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले टाइटल सँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। विशाल चौतारी टिभीको पर्दामा चाहिँ 9 वर्षको एकदमै ट्यालेन्टेड बालगायिका उपमा थपलिया, भ्वाइस किड्स नेपाल तपाईँले एकदम हेरिरहनु भएको छ। हिजोदेखि चाहिँ तपाईँको ब्याटल राउन्ड चाहिँ सुरु भएको थियो। सोही राउन्डबाट चाहिँ टिम मिलनबाट चाहिँ हुनुहुन्थ्यो उहाँ, टिम मिलनबाट बाहिर सक्नु भएको छ। उहाँसँग हामी रमाइलो कुराहरू गर्नेछौँ। सो उपमाजीलाई स्वागत छ।
Thank you.
नमस्ते, आराम हुनुहुन्छ?
आरामै।
ओके, अब हिजोको सो आफ्नो प्रस्तुति हेर्दाखेरि कस्तो लाग्यो त हजुरलाई?
एकदमै रमाइलो लाग्यो।
हजुर।
अनि एकछिन त रोएँ पनि।
ए हो र?
हजुर।
के कुराले गाह्रो भयो हिजो चाहिँ?
हिजो अब त्यही आउट भएको कुराले, अनि त्यसपछि अर्कोचोटि चाहिँ राम्रो गर्छु भनेर फेरि। अनि
ओके, हिजो को को बसेर हेर्नु भएको थियो?
मामु बाबा म
हो? वा, मम्मी बाबाले चाहिँ के भन्नुभयो?
मामु बाबाले चाहिँ तिमीले अब पर्फर्मेन्स राम्रो गरेनौ होला, अर्कोचोटि चाहिँ राम्रो गर्नुपर्छ भन्नुभयो।
हजुर। हजुर, अझ धेरै सिक्नुपर्छ होइन? ओके, अब हजुरले हिजो ब्याटलबाट बाहिर रहँदाखेरि टिम मिलन म्यामलाई चाहिँ तपाईँहरूले एकदम धेरै रुवाउनु पनि भयो है, कि आफै रुनु भयो उहाँ?
हजुर हजुर।
कस्तो भएको थियो?
उहाँ आफै रुनु भएको जस्तो लागेको थियो मलाई।
हजुर। कतिको गाह्रो भएको थियो त्यो सुट भइरहँदाखेरि चाहिँ हजुरलाई?
गाह्रो त भएको थिएन, एकदमै एक्साइटेड भएको थिएँ।
गाह्रो भएको थिएन? अनि एक्साइटेड भएको थियो। ओके, अब हजुरलाई चाहिँ ठ्याक्कै ब्याटल राउन्डमा चाहिँ मिलन म्याम चाहिँ स्टेज पछाडि गएर, चेयर पछाडि गएर रुनुभयो नि, त्यति बेला चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै म पनि सँगसँगै रुन आँटेको थिएँ।
हजुर।
अनि त्यसपछि अब एकदमै हार्ड फिल भयो।
कसरी कन्ट्रोल गर्नु पर्दो रहेछ त्यो बेला चाहिँ?
हजुर।
त्यो बेला कसरी कन्ट्रोल गर्ने?
मैले चाहिँ एकछिन नबोलिकन यत्तिकै बसिरहेँ अनि कन्ट्रोल गरेँ आफै।
हजुर। हजुर। ओके, म्यामलाई त्यति बेला गएर फकाम जस्तो लागेन? गोर्खा कुदेर?
मैले गीतले फकाएको थिएँ।
ए ओके, कसरी फकाउनु भएको थियो? अलिकति त्यो तपाईँहरूले फकाएको पनि मलाई एकदम धेरै मन परेको थियो। त्यो फकाएकोले पनि झन् धेरै रुनुभयो म्याम चाहिँ है। ल थोरै अलिकति कसरी फकाउनु भएको थियो?
मैले गीतबाटै थोरै टुक्का गाउँछु है।
Okay please.
लडे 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 म टलाउन समाऊ, लडे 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 म टलाउन समाऊ, यतिले मैले फकाएको थिएँ।
वाह, ओके, मिलन म्यामलाई चाहिँ अब कसरी सम्झिनुहुन्छ त कोच मिलनलाई?
कोच मिलनलाई अब मैले गीतहरू गाउँदाखेरि उहाँको सम्झिन्छु।
हजुर हजुर।
अनि कहिलेकाहीँ अब
अनि एकदम धेरै म्याम चाहिँ अब रुइराख्नुहुन्छ नि त, के भन्नुहुन्छ उहाँलाई चाहिँ, म्यामलाई?
हजुर
झर्र अगाडि हेरेर भनिदिनु त ल, म्यामले हेर्नुहुन्छ।
म्यामलाई अब मैले यो भन्नुभन्दा अगाडि नै सम्झिसकेँ।
हजुर।
म्याम, अब मैले हजुरको अगाडि मैले त बेस्ट दिएको थिएँ मलाई लाग्यो, तर म्यामको मैले राम्रो पर्फर्मेन्स दिन सकिनँ होला, त्यसको लागि सरी भन्न चाहन्छु।
हजुर। अनि एकदम धेरै रोइराख्नुहुन्छ उहाँ, नरुनु पनि भन्नु पर्यो होला नि त, आँसु कति धेरै खसिरहेको हुन्छ नि त है।
हजुर, सधैँ हाँसिरहनु।
वा, ओके। अब हजुरको चाहिँ भोइस किड्स नेपालमा चाहिँ तपाईँ कसरी जानुभयो, त्यहाँदेखि हामी कुराकानी गरौँ ल।
मैले फर्स्टमा अब पहिलाको पनि सिजन भोइस अफहरू हेरिरहन्थेँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ डिजिटल अडिसन सुरु भएको छ प्रमोद सरले भनेपछि चाहिँ मैले बाबा मामलाई भनेँ, अनि मैले जगन्नाथ धौगडा दादालाई, जग्गु दादालाई र सुजाता वर्मा दिदीलाई अनि सोधेर हुन्छ भन्नुभयो, अनि मैले सुरु गरेको।
हजुर। ए ओके। हजुर हजुर हजुर।
मलाई इन्ट्रेस्ट थियो। अनि
कति वर्षको हुँदादेखि हजुरले गीत गाउनुहुन्थ्यो?
म 6 इयर्सबाट सिकेको मैले विनय वर्मा गुरु सर।
ओके, त्यति सानो एजदेखि नै पुरै गाउने है?
हजुर,
कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो?
मैले रागहरू सिक्थेँ, अलङ्कारहरू अनि भजनहरू सिक्थेँ, गुरुले सिकाउनुहुन्थ्यो।
हजुर हजुर।
अहिले उहाँ मेरो साथमा हुनुहुन्न। अहिले मलाई त्यो सम्झेर अलिकति नर्भस हुन्छु।
ओके।
गुरु भएको भए मलाई अझै सिकाउनुहुन्थ्यो जस्तो लागेको छ अहिले।
गुरुलाई एकदम धेरै मिस गर्नुहुन्छ है?
हजुर, बित्नु भएको छ।
गुरु अहिले बित्नुभयो? ए ओके ओके, सरी। ओके, अब हजुर चाहिँ भोइस अफ किड्समा चाहिँ मेन कुरा त अब हजुर सानै हुनुहुन्छ, बाबा मम्मीको साथ चाहिन्छ नि त है?
हजुर हजुर,
बाबा मम्मीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ है?
एकदमै फ्यामिलीहरूले पनि अब अङ्कल दिदी सबैले राम्रो गर्नुपर्छ भन्नु सबैले सपोर्ट पाएको छु मैले।
ओके, अब भोइसमा जाने कुरामा चाहिँ बाबाले धेरै सपोर्ट गर्नुभएको थियो कि मम्मीले? कसले लगेर जानुभएको थियो?
मलाई दुवैजनाले लग्नु भएको थियो, तर धेरै इन्ट्रेस्ट चाहिँ
दुवैजनाले। ओके। हजुर।
दुवैजनाले गर्नुभएको थियो,
ओके, बाबाले धेरै।
तर बाबाले धेरै गर्नुभएको थियो। हजुर
ओके, अब ठ्याक्कै हजुरले भोइसमा चाहिँ अगाडि तपाईँको चाहिँ डिजिटल अडिसन हुँदाखेरि कुन गीत गाएर पठाउनु भएको थियो हजुरले?
हजुर, मैले नाकैमा फुली अनि मर्ने कसैलाई गाएको थिएँ, अनि अर्को एउटा माया पिरती तृष्णा म्यामको गाएको थिएँ।
हजुर हजुर। म्यामको तिनवटा।
हजुर
वाउ। ओके, अब हजुरको चाहिँ त्यसपछि अब ब्लाइन्ड अडिसन सुरु भयो।
हजुर
ब्लाइन्ड अडिसनमा त्यति धेरै क्यामेरा अनि भोइसको सेट पनि हजुरले अगाडि हेरिरहनु भएको थियो नि त होइन?
हजुर,
त्यो देखिरहँदाखेरि चाहिँ डर लागेको थियो थिएन हजुरलाई सुरुमा स्टेजमा जाँदा चाहिँ?
लागेको थिएन, एकदमै एक्साइटेड फिल भइरहेको थियो।
त्यस्तो डर भन्ने केही थिएन?
थिएन।
ओहो, पुरै तगडा रहेछ नि त है।
हजुर
ओके, अब गीत प्रस्तुत भइरहँदाखेरि त्यसपछि अनि कोचहरूले सुरुमा त अब चेयर टर्न गर्नुहुन्न नि त, त्यति बेला चाहिँ चेयर टर्न हुन्छ हुँदैन कस्तो भइरहेको थियो हजुरलाई?
हजुर, म आफ्नो बेस्ट दिन्छु, स्योर फर्काउनुहुन्छ जस्तो लागेको थियो, फर्काउनु नि भयो।
हजुर। अलिक टाइम नफर्किँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अलिकति नर्भस टाइपको फिल हुँदो रहेछ, अनि अब मिलन म्याम फर्किनु भएपछि चाहिँ अलिकति अब म सेलेक्ट भएँ भनेर अलिकति
हजुर हजुर। ढुक्क त्यसपछि चाहिँ। ओके, अब ब्लाइन्ड अडिसनको पनि हामी गीत सुन्ने हो हजुरको?
हुन्छ।
ल, अलिकति अलिक धेरै सुनौँ ल। तपाईँ हजुरको स्वर मलाई कति धेरै सुन्न मन लाग्छ कि, अनि दर्शकले पनि कमेन्टमा लेख्नुहुन्छ नि त, हजुरको चाहिँ क्युट भोइसमा चाहिँ धेरै सुन्नु मन छ भन्नुहुन्छ, त्यही भएर।
हजुर।
ओके।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
वाह, भोइसको स्टेजमै हो कि हामी है?
त्यस्तो।
ओके, अब त्यसपछि ठ्याक्कै तपाईँ ब्लाइन्ड अडिसनबाट सेलेक्ट भइसकेपछि त्यो खुसी चाहिँ कस्तो थियो हजुरको?
हजुर, एकदमै म त कुद्दै कुद्दै मामा बाबासँग गएँ।
हजुर। अनि त्यसपछि घर गएर के के खानु दिनुभयो त त्यो दिन चाहिँ पापा मम्मीले?
घर गएर आइसक्रिम खाएँ, पानीपुरी खाएँ।
हजुर। ए पानीपुरी पनि खाइयो? स्वर बिग्रिँदैन भन्ने डर लाग्छ लाग्दैन त्यति?
लाग्छ।
हजुर।
अनि फेरि अब सकेपछि त त्यस्तो टाइम हुन्छ नि त, अनि त्यसपछि अलिकति
ए ओके। हजुर। ओके, अब हजुरले चाहिँ त्यसपछि अब टेन्सन अब चाहिँ के भयो भनेदेखि ब्याटल राउन्डमा त फेरि बाहिर होला कि भन्ने डर पनि हुन्छ नि त, त्यो डर चाहिँ अब कति थियो हजुरलाई?
हजुर हजुर। त्यस्तो धेरै त थिएन, मैले राम्रो गर्छु भन्ने थियो अलिअलि त्यस्तो नै।
अलिअलि चाहिँ डर थियो होइन?
हजुर हजुर
ओके, अब प्रिपरेसनको बेलामा अनि कोच मिलनले सिकाइरहँदाखेरि कसरी सिकाउनुहुन्थ्यो?
हजुर।
कोच मिलनले कतिको हँसाउनुहुन्थ्यो?
एकदमै
सब कुराहरू खोलिदिनु पर्यो है आज।
राम्रो कोचिङ गर्नुहुन्थ्यो, एकदमै मलाई राम्रोसँग सिकाउनु भयो।
हजुर। हजुर।
एकदमै हँसाइ हँसाइ अनि नाच्नुपर्छ भनेर अनि डान्स स्टेपहरू सिकाएर सब गरेर राम्रोसँग गर्नुहुन्थ्यो कोच मिलन।
कोच मिलनसँग पनि नाच्नुभयो हजुर? उपमाले ठुम्का लगाएको
त्यस्तो त नाचेन, होइन नाचेन।
नाचिएन? ओके, अब गीत चाहिँ कसरी, गीत सिकाउँदाखेरि रमाइलो कुराहरू पनि हुन्थ्यो होला, अनि म्यामलाई कति धेरै कसले सताउँथ्यो साथीहरूमा चाहिँ? सबको पोल खोलिदिनु पर्छ है आज।
साथीहरूमा त्यस्तो त हामी सब बराबरी नै हो।
त्यसमा चाहिँ एकदमै अलिकति अलिक बढी सताउने चाहिँ को थियो?
त्यस्तो सबैजना अब राम्रै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ अलिकति ऊ हुने चाहिँ एउटा गङ्गा दिदी हुनुहुन्थ्यो,
हजुर।
उहाँले चाहिँ अलिअलि अलिअलि।
अलिअलि सताउनुहुन्थ्यो है। ओके, अब कोच मिलनले त्यसरी सिकाइरहँदाखेरि त्यसपछि अनि तिनजना एकैचोटि अब फेरि ब्याटलमा टक्कसँगले जाँदाखेरि कस्तो भएको थियो हजुरलाई?
हजुर। म त त्यो बेला त नर्भस थिइनँ, एकदमै एक्साइटेड नै, अनि डान्स स्टेपहरू सब गीतहरू सम्झेर गाइरहेको थिएँ एकदमै।
एकदमै हँसिलो फेसमा पनि हुनुहुन्थ्यो है सबैभन्दा धेरै है।
हजुर
ओके, अब आउट भइसकेपछि चाहिँ एकदम धेरै फेरि रुनुभयो नि पछि बाबा मम्मीलाई भेटेपछि है, के कुराले त्यति बेला चाहिँ आँसु झऱ्यो हजुरको?
हजुर हजुर। मेरो चाहिँ
हजुर।
मैले अब मेरो मिलन म्यामलाई अब मन परेन होला मेरो पर्फर्मेन्स, तर नि अब आउट भएको त एकदमै रुन मन लाग्दो रहेछ, मैले त्यहाँ बोल्न नि सकेन।
हजुर। हजुर। त्यही भएर मम्मीहरू भएको ठाउँमा गएर चाहिँ रोएको।
हजुर अँ हजुर
अनि मिलन म्याम हजुर रोइसकेपछि स्टेजमा पनि फकाउन आउनुभएको थियो नि है, त्यति बेला चाहिँ कानमा केही भन्नुभयो?
हजुर। नरुनुहोस् भन्नुभयो, त्यही हो।
नरुनु भन्नुभयो।
हजुर
ओके, अब कोचहरूको कति धेरै तपाईँहरूले माया पाउनुभयो नि त होइन?
हजुर।
अनि जस्तो ब्याटलबाट आउट भइसकेपछि मम्मी बाबासँग भेट्ने बित्तिकै मम्मीहरूले चाहिँ के भन्नुभयो? कति बेरसम्म रुनुभयो त्यहाँनिर? हजुर।
त्यहाँनिर त्यस्तो त रोएन अलिअलि, अनि माम बाबाले यो राम्रो भएन होला, अनि अलिकति अझै मेहनत गर्नुपर्छ, अनि त्यसपछि अर्को बेला चाहिँ ब्याटल कटाउनुपर्छ भन्नुभयो।
हजुर। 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 आहा, त्यो चाहिँ अर्कोचोटि हामी हेर्न पाउनेछौँ है। ओके, अब ब्याटलमा तपाईँले गाउनुभएको गीतै हामी सुन्छौँ।
हस्।
ओके, ल।
किन मन हुन्छ चञ्चल हो, किन बढ्छ याद झन्झन, के भो मलाई के रोग लाग्यो लौ न बताऊ, लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ, समाऊ समाऊ समाऊ, लडे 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 म त लौ न समाऊ, किन मन हुन्छ चञ्चल हो।
वाह, कति मिठो गाउने के है हजुरको, कति स्विट भोइस छ नि।
Thank you.
Okay, अब अरू कोचहरूले चाहिँ सँगै कोच मिलनले हजुरलाई सबैभन्दा राम्रो कमेन्ट गर्नुभएको चाहिँ के थियो एउटा भन्दाखेरि?
सम्झिनु पर्यो भने?
मलाई प्रमोद सर, प्रविशा म्याम, मिलन म्याम अनि राजु सरले एकदमै कमेन्ट गर्नुभएको थियो ब्लाइन्ड अडिसनमा नि राम्रो गाउनु अझै, अनि यस्तो राम्रो कोच पाउनु भएको छ, एकदमै राम्रै गर्दै जानु ब्याटलमा भन्नुभयो।
ओके, अब त्यसपछि अरू टिमहरू जस्तो तपाईँहरू भोइसको स्टेजमा आउनुभन्दा अगाडि करण राज कार्की सरले के के कुराहरू सिकाउनु भयो हजुरहरूलाई?
हजुर। डिजिटल अडिसनमा करण सर र लक्ष्मण सरले मेरो लिनुभएको थियो, अनि त्यसमा सेलेक्ट भएर फेरि ब्लाइन्ड अडिसनको प्र्याक्टिसमा अनि उहाँहरूले नै मलाई सिकाउनु भयो, अनि अझै मिहिनेत गर्नुपर्छ, राम्रो छ, अनि अलिअलि सानो सानो कुराहरू सिकाउनु भयो।
हजुर। ओके, अब कोचहरूमा चाहिँ चारजना कोचहरूमा चाहिँ उहाँहरूको रमाइलो कुरा चाहिँ के रहेछ त अलिकति हजुरले त्यहाँनिर नजिकबाट गएर सबैसँग कुराकानीहरू गर्नुभयो नि त, को चाहिँ बेस्ट लाग्यो, उहाँहरूको के के बानी चाहिँ हजुरलाई एकदम धेरै मन पर्यो?
हजुर। सबैजना मेरो लागि इक्वल हो। कोचहरूमा प्रमोद सरले ब्याटलमा कमेन्ट गर्दाखेरि एकदमै पटाका जस्तै रहेछ भन्नुभएको थियो,
पटाकै हो नि है।
अनि मिलन म्यामले एकदमै राम्रो गाएको छौ भन्नुभयो, अनि प्रविशा म्यामले अनि राजु सरले चाहिँ अनि फेरि कसैको नराम्रो भन्ने कहीँ पनि छैन भन्नुभयो, अनि प्रविशा म्यामले एकदमै राम्रो गाउनुभयो, क्यारियन भन्नुभयो।
हजुर।
त्यही हो।
ओके, अब हजुरले चाहिँ अरू कुनै गीत, अब कुनै गीत सुनाउनु पर्यो भनेदेखि हजुरले कुन सुनाउनुहुन्छ त? हजुरको फेभरेट चाहिँ को अरे?
फेभरेट तृष्णा म्यामको गीत माया पिरती भन्ने सुना।
तृष्णा म्याम। ओके ल, ओके ल, Okay sure.
जाउँला माया साथै मारो धिरी, साथै मारो धिरी, नाच्दै गाउँदै रातैमा त्यो जुनेली, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि।
वाह
गाउला माया साथै मारो धिरी, साथै मारो धिरी, नाच्दै गाउँदै रिसेर बिर्सिदी, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। Thank you.
वाह। उपमा अब 9 वर्षको छ, अब अझै एज बढ्दै बढ्दै जान्छ नि, धमाका मचाउने होला है गीत गाएर।
हजुर। हजुर।
अब गीत मात्रै गाउने हो कि अब डान्स पनि यस्तो राम्रो गर्नु हुँदो रहेछ, हामीले हेरेको है, कस्तो राम्रो डान्स पनि गर्नु हुँदो रहेछ।
डान्स 2 इयर्स सिकेँ मैले,
ए ओके ओके, डान्स पनि त्यस्तै सोख छ?
अनि हजुर
वाह, पछि गएर अब राम्रो गायिका बन्ने हो कि उपमा, अनि हिरोइन बन्ने हो कि के चाहिँ बन्ने हो त के?
सिङ्गर बन्ने।
सिङ्गरै बन्ने हो?
हजुर।
सिङ्गिङसँगै हिरोइन पनि बन्छु भन्ने छैन?
त्यस्तो हिरोइन छैन, अब पढाइ सँगसँगै म्युजिक लान्छु भन्ने छ।
हजुर।
मैले अहिले म्युजिक मात्रै गर्ने मेरो टाइम नै छैन, अब एक्जामहरू हुन्छ स्कुलको।
हो नि है। हजुर। ओके, अहिले हजुर कति क्लासमा पढ्नुहुँदैछ? 4 क्लासमा है।
हजुर।
ओके, 4 क्लासमा पढ्नुहुँदैछ। ऱ्याङ्किङ चाहिँ कस्तो छ हजुरको? फर्स्ट सेकेन्ड फर्स्टै हो?
फर्स्ट।
वाउ, सब कुरामा यस्तो ट्यालेन्ट, डान्स पनि त्यस्तै राम्रो, त्यसपछि अनि गाउने त झन् कस्तो मिठो छ है।
Thank you.
अब पछि गएर चाहिँ हजुर चाहिँ को जस्तो गायिका चाहिँ बन्नु मन लाग्छ हजुरलाई? हजुर।
मलाई चाहिँ मेरो स्वर अब पछि ठुलो भएपछि मेलिना राई दिदीको जस्तै होस् भन्ने छ।
हजुर। आम्मो, मेलिना दिदीको स्वर चाहिँ मनपर्छ हजुरलाई?
हजुर।
ओके, हजुरलाई चाहिँ अब पछि आफ्नै गीत अब भोइसमा पनि भयो, अब सानै भए पनि आफै गीत अब रेकर्ड गर्छु भन्ने चाहिँ कतिको छ हजुरलाई?
हजुर।
कतिको कुराहरू हुन्छ?
धेरै छ। एउटा गीत रेकर्ड गर्न पाइन्थ्यो त्यस्तै।
ए वा, कस्तो गीत होस् भन्ने लाग्छ हजुरलाई?
मलाई
कस्तो टाइपको?
अब अलि नाचो नाचो टाइपको।
नाचौँ नाचौँ लाग्ने?
हजुर।
ओके, हामी अब कुराकानीको अन्तिम अन्तिमतिर छौँ।
त्यो एउटा छ नि, तपाईँले बालपनको उमेरवाला गीतहरू कतिको सुन्नुभएको छ? बालखैमा त्यो हामी थोरै सुन्ने हो अन्तिममा, कतिको आउँछ हजुरलाई?
हजुर, अलिअलि।
ओके ल, उपमाको स्वरबाट हामी सुन्दैछौँ अब।
बालबालिकाको गीतहरू
हजुर।
कुन गाउँ त म? बालखैमा दिल बस्यो गौथली, नभनौ भो मनमा भो खलदली, भगो भने बर पिपलको मुद्दा चलनी। अलिअलि।
वाह, अलिअलि स्विट, वाह। ओके, अब हजुरलाई एकदमै फेभरेट लाग्ने चाहिँ सिङ्गर चाहिँ को हो हजुरको?
मेरो
मेलमा चाहिँ, फिमेल त भइहाल्यो।
मेलमा चाहिँ Pramod sir.
हजुर, Pramod sir.
हजुर।
वाह, ओके। अनि हुन्छ नि पछि गएर चाहिँ फिल्मतिर फिल्महरू खेलौँ भन्ने जस्तो लाग्यो भनेदेखि हजुरलाई हुन्छ नि त्यो चाहिँ कतिको अब सोच त अभियसली अब बिस्तारै बिस्तारै बढिहाल्छ। उपमाको हिरोइनहरू चाहिँ को मनपर्छ हजुरलाई, हिरो हिरोइन चाहिँ नेपालको?
हिरोइन चाहिँ मलाई
हजुर।
अहिले लास्टेस्ट चाहिँ स्वस्तिका खड्का मनपर्छ। पहिलाको ऊ हुँदा चाहिँ मलाई करिश्मा मानन्धर,
हजुर, करिश्मा। ओके, हिरोमा चाहिँ को हजुरको फेभरेट?
दाहाङ राई दादा। अनि पहिलाको चाहिँ
हजुर,
निखिल उप्रेती दादा।
निखिल उप्रेती।
हजुर
वाह, ओके। अब हजुर त अब यति धेरै हिट भइसक्नु भएको छ, स्कुलमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ, साथीहरूले अटोग्राफहरू लिनुहुन्छ लिनुहुन्न?
हजुर। साथीहरूलाई त थाहा भइहाल्छ। अनि म स्कुलमा पनि प्रोग्रामहरूमा एक दुईवटा त गीत त गाउँछु।
हजुर। ओके, गीतहरू गाउँदाखेरि पनि त्यो त छँदैछ, तर टिभीमा आएको उपमा त त्यत्रो भोइस अफ किडमा आएको भन्ने हुन्छ नि त, त्यो चाहिँ स्कुलमा कस्तो हुन्छ?
सबैले सोध्नुहुन्छ सर, अब प्रिन्सिपल सरहरूले अनि प्रोग्राममा नै गाउनु पऱ्यो भन्नुहुन्छ, ब्यान्ड अडिसन के भन्नुहुन्छ, अरू सरहरूले सोधिरहनुहुन्छ कस्तो भयो के भयो भनेर।
हजुर। ओके, अब हामी लास्टतिर छौँ है त कुराकानीको। अब कसैको गीत सुनाउनु पऱ्यो भने हजुरले कसको सुनाउनुहुन्छ त हामीलाई?
प्रमोद सर।
ओके ओके ल।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार।
वाउ, सो उपमासँग फर्स्ट टाइम हजुरको फर्स्ट इन्टरभ्यू पनि है, कस्तो मजाले बोलिदिनु भयो।
हजुर।
यसै गरी राम्रोसँगले प्रगति गर्दै जानु अनि त्यो फर्स्ट चाहिँ कहिले पनि नघटोस्। ओके, अनि बाबा मम्मीलाई सधैँ खुसी राख्नु। अनि त्यसपछि अनि तपाईँको अब दर्शकहरू माया गर्ने फ्यानहरू बिस्तारै बिस्तारै बढिरहनु भएको छ, त्यो चाहिँ अझ माथि माथि हुँदै जान्छ। So thank you so much अन्तिममा विशाल चौतारी टिभीमा हजुरको यो टाइमको लागि है त। Thank you, नमस्ते, बाई बाई।
Thank you. Bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।